जिल्लाबाट करिब 30 किलोमिटरको दूरीमा पर्ने रुपाल हाल भागेश्वर गाउँपालिका परिचित ठाउँ हो। त्यसमा पनि विशेष र बेग्लै महत्व वा विशेषता भएको हाम्रो जन्मभूमिमा मनाइने विशेष जात्रा जोगेनी जात, अर्थात् यसलाई भूतको जात पनि भन्ने गरिन्छ। 3 वर्षमा एकचोटि मनाइने यस जात्रालाई छोड्ने विकल्प नै हुँदैन। आजको श्रृङ्खलामा यो विचित्र जात्राको वर्णन गर्न गइरहेको छु, जुन फरक र अरू जात्रा भन्दा बेग्लै किसिमले मनाइने गरिन्छ। सम्भवतः यस्तो किसिमको जात्रा नेपालमा कतै पनि हुँदैन, त्यसैले यस जातको फरक पहिचान छ। यो जात्रा मनाउने तरिका नै अनौठो भएकोले यो जात्रा हेर्न देश विदेश र धेरै ठाउँबाट मानिसहरू आउने गर्दछन्। यो जात्रा प्रत्येक 3 वर्षमा भाद्र महिना गौरा पर्वपछि हुने गर्दछ। यो जात्रा हेर्न रुपालका स्थानीय बासिन्दाहरू कहिल्यै छुटाउँदैनन्। यस जातमा हाट बजार जस्तै विभिन्न किसिमका पसलहरू थापिएका हुन्छन्, जसमा फलफूल, मिठाई, खाना नास्ता र स्थानीय उत्पादनहरू राखिएका हुन्छन्। यस जातलाई 64 माताको रूप पनि भनिन्छ। यस जातमा विभिन्न चौला हुने गर्दछन्, जसमा मुख्य चौलो कोट्यौडाको चौलो हुन्छ भने अरू चौलाहरू पनि त्यो जातमा समावेश भएका हुन्छन्, जसमा कोट चौलो, नौटौडी चौलो, बिस्तरी चौलो र तल्ली रुपालको चौलो हुन्छन्। सबै चौलाहरूमा काँधमा दाइन दमाउ हालेर बजाउँछन्। कोही सिट्टी सेल्छन्। अधिकांशले हातमा खुकुरी तरबार लिएर जात्रा खेल्ने गरिन्छ। यस जात्रामा जातीय भेदभाव हुँदैन। क्रियामा बसेका वा रजस्वला भएका सबैलाई यो जात्रामा जान पाइन्छ। यो दिन सबै स्थानीयहरू जोगिनी डाँडा जात्रा हुने स्थान भन्ने ठाउँमा बिहानैदेखि जात्रा हेर्न जाने गर्दछन् भने चौला खेल्नेहरूलाई जब देवताले अनुमति दिन्छन् त्यसैपछि 64 माता खुसी हुन्छन् र चौला खेल्नेहरू पनि खुसीका साथ जोगिनी डाँडा जात्रा हुने स्थानतर्फ जान्छन्। सबै जात्रा हेर्न जाने हुनाले त्यस दिन गाउँ नै खाली हुने गर्दछ। यो जात्रा नागीमल्ल राजाका पालामा सुरु भएको सुनिन्छ। त्यति बेला रुपाल गाविसको महाकाली नदी नजिकै जाक भन्ने गाउँ थियो। त्यस गाउँमा सुनी जातिको बसोबास थियो। तिनीहरू महाकालीमा माछा मार्ने गर्दथे। एक दिन त्यस गाउँका काका भतिज नाता पर्ने दुईजना माछा मार्न जाल लगेर महाकाली जान्छन्। तिनीहरू धेरै पटक जाल हाल्दा पनि साँझसम्म पनि माछा नपरेपछि उदास हुँदै छेउमा बस्छन्। भन्छन्, माछा नलगेर घर कसरी जाने भन्दै केही बेर बसेर फेरि जाल हाल्छन्। जाल माथि तान्दा तान्दा जाल झन डुब्न थाल्छ। त्यो देखेर दुवैजना जाल तान्छन्। जाल पानीमाथि ल्याउँदा त्यो जालभित्र कति बेला ठुलो माछा र कति बेला ससाना माछा देखिन थाले। त्यस्तो देखेर उनीहरू अलमलमा परे र हतपत जाललाई छेउकै बगरमा राखे। जालभित्र मान्छेको अनुहार जस्तै कति बेला ठुलो माछा र कति बेला साना साना माछा देख्न थाले। त्यस्ता माछा देखेर ती दुवै छक्क परेर भन्न थाले, आज यी कस्ता माछा परे हाम्रो जालमा भनेर दुवै निराश भए। नजिकै घर भएकाले त्यो जाल सहितको माछालाई दुवैजना घिसार्दै तान्दै घरमा लगे। घर पुगेपछि त्यस माछालाई के गर्ने भनेर गाउँका सबैलाई बोलाई कुरा गर्न थाले। कोही गाउँले यसलाई काटेर खाउँ भन्न थाले भने कोही गाउँले यसलाई अजयमेरु दरबार लैजाउँ भन्न थाले। त्यो बेला अजयमेरुमा नागी मल्लको शासन थियो। गाउँमा कुनै नयाँ घटना वा नयाँ वस्तु भेटिएमा दरबारमा लैजानु पर्ने चलन थियो। त्यसैले सबै गाउँलेले यी माछालाई जाल सहित अजयमेरु दरबार लैजाने निर्णय गरे। राति नै लैजानु पर्ने भएकाले गाउँलेहरू सबै मिली त्यो जाल सहित बोकेर हिँड्न थाले। रातभरि हिँड्दा हिँड्दै बैलबाट भन्ने ठाउँमा पुग्दा त्यहाँ पनि जालबाट एउटा माछा निक्लेर भाग्छ। त्यहाँबाट जाँदै गर्दा एउटा डाँडामा पुगेपछि थकान मेट्न एकछिन बस्न थाले र जाल पनि छेउमै राखे। केही छिनपछि उज्यालो भयो। त्यहाँ त जालभित्र ढुङ्गा थिए। त्यो देखेर सबैजना आत्तिन्छन्। त्यसै बेला आकाश गर्जिन्छ र पानी पर्छ। ती सुनीहरू डराउँछन्, के भयो कसरी भयो भनेर सबै घर भाग्न थाल्छन्। यता पुरै रूपालमा अनर्थ र अशान्ति हुन्छ। कोही काम्न त कोही पागल हुन्छन्। यस्तो अनर्थ देखेर गाउँका सबै मिली धामी झाँक्री बोलाएर पञ्चनी गर्छन्। पञ्चनीमा आएका सुनीहरू त्यो घटना बताउँछन्, तर पनि कसैले पनि शान्त गर्न सकेनन्। पछि त्यही रूपाल कोटेउडाको करले देवताले शान्त पार्यो। भनिन्छ करले देवतामा ज्योतिषी ज्ञान पनि भएकोले शान्त पार्न सकेका हुन्। करले देवताले ती ढुङ्गामा जोगिनी माता र वीर भूत भएकाले तिनीहरूको राम्रो योगले पूजा गरेपछि शान्त हुने र यो पूजा प्रत्येक 3 वर्षमा गर्नुपर्ने हो भनेपछि त्यो जाँच सुरु भएको हो। त्यो बेला करले देवताले जोगिनी माता र वीरहरूलाई शान्त पार्नको लागि भएको पञ्चमीमा जोगिनी माताले मानिसको रूपमा आई यसरी पूजा खाउलो भनेका थिए। सुन्नी जातिको पूजा खाउलो तिरुवा जातिले नौर्ता गरन्ना, करले हाम्रो मूल देवता हो, करले देवताले शान्त पारेकाले पूजामा 2 खुट्टे र 4 खुट्टेको बलि खाउलो, सबका हातमै तरबार ढाल खुकुरी हान्ना, मसानको माटो कालो मसी, रूपाल गर्खा की नाली, एक पल्टे रोटी, सालका पातका पातला र नेजा ध्वज खाने हो। मैसित 364 वीर छन्, सबैलाई दिनुपर्ने हो। यहाँबाट भागेका वीरहरूलाई पनि पूजा दिनुपर्ने हो। यस्तो भनेपछि ती जोगिनी माता र वीरहरू शान्त भएका हुन् भन्ने कथन छ। सबै गाउँलेहरू र करले देवताको धामी जात्रा कुन दिन गर्ने भनेर बिरुडा पञ्चमीको साँझ कोटेउडाको देउथलीमा भेला हुन्छन् र देवताको र गाउँलेको कुरा अनुसार जात्राको दिन र नौर्ता बस्ने व्यक्ति तोकिन्छन्। यस जात्रामा भने सुनी, तिरुवा र सार्की थर भएकाले पूजा आजा र व्यवस्थापन गर्नुपर्छ।
यो जोगेनी जातको उसमा बडा अचम्मको छ। यसमा जति छन् दलित वर्गहरूका नै प्राय कारिन्दाहरू जति छन् तिनीहरू नै छन्। पन्ना पुजारीहरू पनि दलितहरूका छन्।
जात्राको दिन तोकिएपछि गाउँबाट सार्की थरका र तिरुवा थरकाले पोखलोको लागि अन्न उठाउने गर्दछन्। यो जात्राको दिन बिहानै सबै गाउँलेहरू खाना खाएर आफ्नो आफ्नो देउथलीमा चौलो खेल्छन्। कोटेउडा, नौतडी, बिस्तडीको चौलो पछ्याउन जान्छ। चारैवटा चौलो मिसिएपछि कुण्डमा चौलो खेल्छन्। कति बेला आधा चौलो बाहिर गएर खेल्छ भने कति बेला पुरै चौलो बाहिर जान्छ। खेल्दा खेल्दै तल्ली रूपालको चौलो आइपुगेको खबर सुनेपछि त्यो चौलो कोटेउडा, नौटडी, बिस्तडी पछ्याउनु जान्छ। तल्ली रूपालको चौलो पछ्याउनु गएको चौलोको मिसिने ठाउँ भिरालो भएकोले धेरै मानिसहरू चिप्लिन्छन्। पाँचैवटा चौलो मिसाएपछि कुण्डमा खुट्टा राख्न सम्म ठाउँ हुँदैन। त्यसमा पनि अधिकांश चौलो खेल्नेहरूसँग तरबार, खुकुरी, सिस्नोको हाँगा, काँडा भएको लौरी र नेजा ध्वज हुन्छन्। कुण्डमा खेलिरहेको चौलोको आवाज, सिट्टी बजाएको आवाज र दाहिने दमाउको आवाजले त्यहाँको वातावरण मनोमोहक हुन्छ।
यसमा वीर जोस रस भया हुनाले ती त्यसबाट खुसी हुन्छन् देवीहरू। ढाल, तरवार र त्यो खुकुरीहरू नचाएर भोर्सी गर्दाखेरि खुसी हुन्छन् र एकदम वीरताको एकदम राम्रो प्रदर्शन हुन्छ भनेर।